नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई क्षितिज एमाको नयाँ भिडियोमा। हामी चाहिँ हिजो सरफ र हार्पिक बनाएको थियौँ नि त, अनि त्यही फेरि आज देखाउन लाग्दैछौँ हैन, कस्तो भयो ल हामीले यो के अरे
होइन, त्यही नै यो केमिकल चलाउनु चलाउन चाहिँ
काम नगर्ने सुर्तीहरूको, ए के अरे नपढ्ने सुर्तीहरूको पछि नलाग्छ।
के केटीलाई त उ गर्छ।
बच्चाको छेउमा उसमा गर्नुहुन्न भनेर हामीले पढ्या हो के अरे, सिक्या हो। अब हामी चाहिँ एकदम सेफ्टी, यसलाई त खासै सेफ्टी चाहिँदैन,
यो त अब ऊ भइसक्यो।
यो त अब चलाउन मिल्ने भइसक्यो। अब यो चाहिँ हामी प्याकिङ गर्ने। मैले त्यो साबुन हाल्न भनेर ल्याएको यो बट्टाहरू। साथी अलिकति कास्टिङ सोडा त पहिल्यै घोल्नुपर्छ त।
अब झोल साबुन बनाउँछ होइन आज।
यो सरसुती झोल साबुन हो हाम्रो यो 2500 ऊ भयो। ल्याउनु त त्यो अरू अरू नि जोडौँ त कति भएछ।
चिसो भयो कि पख्नु।
2589, यो 2589। हामीले यो चाहिँ हिजो बनाएको सरफ कति केजी भएछ है बा, आज बढ्यो कि।
सरफ मात्रै बनाएर खाँदा
2500,
यो बाल्टी गऱ्यो भने बाल्टी त
2493, 2493,
खरानी ठुलो खानी रहेछ जस्तो लाग्यो।
1371। ए पाएँ नि एउटा लेख्ने कुरो ले त। चाहिँ हार्पिक बोतलमा राख्छौँ, त्यो चाहिँ 6 केजी 400 ग्राम भएछ होइन। अब यो चाहिँ हाम्रो हार्पिक, अब यहाँ हार्पिक बोतलमा राख्छौँ अनि बल्ल अरू बनाउन थाल्छौँ। ल काम गर्दै गएपछि थाहा हुने हो होइन। हामीले चाहिँ यहाँ कास्टिङ सोडामा अनि पानी मिसाएको त पुरा होइन यस्तो भाँडै जलेर उ भयो। हामीले यहाँ कास्टिङ सोडा भिजाउँदैछौँ। अब हामी चाहिँ डल्ले साबुन बनाउन लाग्दैछौँ। डल्ले साबुन भन्नाले चारपाटे साबुन, चारपाटे साबुन हजुर। ल अब हामी चाहिँ यहाँ सामानहरू रेडी गर्दैछौँ। ल हाम्रो यो डल के अरे चारपाटे साबुनको ऊ यहाँ एउटा केमिकल मिस्टेक भएछ हाम्रो। मिस्टेक भन्नाले छुटेछ, अब जमिन्छ कि जमिँदैन अब हेरौँ है। अब यहाँ पुरा हामी सेफ्टीका साथ गरेको छौँ होइन।
हामीले साबुनमा त त्यो पिपिएच नापेन है, झोल साबुन र केमा अरे
यसमा नि नाप्नुपर्छ।
हो।
यसमा यसको चाहिँ के अरे पिपिएस कति हो निकालेको थियो
यसको नि नापे हो र, म त झोल साबुनको मात्रै जस्तै लाग्थ्यो।
होइन। नाप्न त झोल साबुनको नापे हो, यसको नि नाप्नुपर्छ कि कपडा धुनेको नि, धुनेको पनि हुनुपर्छ अरे।
त्यो उसो त माग किन्नेले हामीलाई त्यो बट्टा लिएन आउनु रहेछ।
ए 134देखि 136 हुनुपर्छ अरे कि। यसको चाहिँ 7 भ्यालु, 7 भ्यालु है के हो चलाउन मिल्ने कि त्यति हुनुपर्छ अरे यसको।
ए
ल अब हामी त भाँडा छैन, यसैमा
हो, त्योमा एक भाँडा होला हालेको।
राख्ने हो हामी एक बट्टा। अब कस्तो हुन्छ, अब यो बन्छ बन्दैन हामी भोलि देखाउँछौँ। अहिलेलाई चाहिँ यही बनाएको मात्रै। ल हाम्रो चाहिँ यो चारपाटे साबुनको चाहिँ यस्तो भयो होइन। अब हाम्रो चाहिँ यहाँ एउटा केमिकल छुटेको थियो, अब के हुन्छ है, अब जम्छ कि जम्दैन, तर जम्छ त जम्छ जस्तै छ।
बाथरुम त च्यालेर पो हुन्छ कि है।
उता माथि नै धोइनु हुन्छ।
माथि जान्छु ल।
तल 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 जानु, तल तल जानु र माथि जानु उस्तै हो। ल अब हामी यहाँ अझै अब
लाज पो लाग्छ।
ल अब हामी अब चाहिँ हामी फिनेलको तयारी
म यो पखाले के के पखाले ल्याउनु पर्छ यो नि हो। यो भाँडा यो केमिकल।
त्यति हो, अब अरू छैन। हामीले चाहिँ बनाएको चाहिँ 1 केजीको हो, तर यो 1 केजीभन्दा बढीको इस्टिमेटको छ के। हामीले वहाँ सिक्दा पनि त्यस्तै भएको थियो नै छ। ल यो जम्छ कि जम्दैन यो चाहिँ अब भोलि हेर्नुपर्छ, आजको भिडियोमा चाहिँ हुँदैन। ल अब हामी चाहिँ फिनेल बनाउन जाँदैछौँ।
हेर लुगा त
अब हामी चाहिँ फिनेल बनाएर चाहिँ अर्को झोल साबुन चाहिँ नबनाउने। हाम्रोमा एउटा केमिकल
झोल साबुनलाई पनि होइन छ।
त्यो त्यही एचपी कि के ऊ नाप्ने हो, त्यो नभई हुँदैन अरे क्या।
झोललाई चाहिँ खाना पऱ्यो नि, भाँडा माझ्नु पऱ्यो नि त।
अनि हाम्रो एक दुईवटा सामानहरू छुटेको रहेछ होइन, अनि त्यही भएर अब त्यो सामान ल्याएर मात्रै बनाउने होइन। अब फेरि झोल छ
यो पानी काम लाग्छ?
यो हामीले त्यो
फोहोर छ, फोहोर जस्तो।
के अरे त्यो त राम्रै हो यो साबुन, यो पानी त त्यही कहाँबाट ल्याएर तलबाट।
कण होइन, कण ऊ छ नि त, माथि माथिको हाल्ने।
अनि यो झोल साबुनलाई चाहिँ हामीले त्यो पिएच नाप्नु पर्ने रहेछ कि, त्यो ननापी चाहिँ युज गर्नु नमिल्दो रहेछ होइन। अब धेरै त्यो ऊहरू केमिकलहरू धेरै धेरै भयो भने नि अब हातहरू काट्ने रहेछ कि त्यसले चाहिँ। त्यही भएर हाम्रो त्यो नाप्ने पेपर चाहिँ हाम्रो छुटेको रहेछ, त्यही भएर हामी त्यो नबनाउने अहिले। अब हामी चाहिँ यो फिनेल मात्रै बनाउने, फिनेल पनि हामी आधा मात्रै 10 लिटर जति मात्रै बनाउँछौँ ल है। हाम्रो फिनेल अब यहाँ यो भाँडामा बनाउँछौँ, अहिले बनाएपछि देखाउँछौँ। यहाँ भिडियो बनाउँदै काम गर्न अलिक गाह्रो हुँदो रहेछ। ल फिनेल बन्दैछ। फिनेल के हो अरे? फिनेल फिनेल के फिनेल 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 बन्दैछ, फिनेल
नाइल नाइल फिनेल खै।
फिनाइल। ल हाम्रो आज चाहिँ त्यो फिनेल र उयो साबुन बनायौँ हामी चाहिँ सिकेपछिको पहिलो ऊ हो, त्यही भएर हामी यहाँ बिस्तारै सिक्दैछौँ। अब यो साबुन चाहिँ भोलि यो जम्न त जमिसक्यो, तर हामीले जम्ने कुरो नै लिएर आउनु बिर्सेछ त्यहाँबाट। यही जम्न त जमेको छ, तर कस्तो हुन्छ हेर्नु पर्यो। हाम्रो भिडियो आजलाई यति नै। अब सकेको घोषणा गर्दछु भन्नु पऱ्यो। अझै त्यही घर त कम त ठुलो भएको छैन, लड्छ कि क्या हो।